Hello and welcome to another video. MLBL को चार्ट हेर्ने हो भने यसले चाहिँ यहाँबाट एउटा राम्रो खालको चाहिँ 1 2 को सेटअप चाहिँ फर्मेसन गरेको जस्तो हामीले यहाँ देख्न सक्छौँ। र अब यसको टार्गेट निकाल्नको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले यसको लङ टर्म देखेको चार्ट हेरौँ। यसको लङ टर्म देखेको चार्ट हेर्ने हो भने अघिल्लो बुलमा चाहिँ यसले 686 को लेभलमा चाहिँ टप लगाएको थियो। त्यसपछि यो डाउन आयो र डाउन आउँदाखेरि यसमा चाहिँ कम्प्लेक्स टाइपको चाहिँ करेक्सन आएको हामीले देख्न सक्छौँ। यहाँ चाहिँ WXYXZ गरेर चाहिँ यहाँ डाउन आएको छ र यहाँनिर जुन यो जेट वेभ छ, जेट वेभमा चाहिँ डाउन आउँदाखेरि एज अ यहाँ ट्रायङ्गल चाहिँ फर्मेसन भएको हामीले देख्न सक्छौँ। यहाँनिर ABCDE गरेर यसरी यहाँ ट्रायङ्गल फर्मेसन भएको छ र यहाँनिर यसले जेट वेभ कम्प्लिट गर्यो। यो 300 को लेभलमा चाहिँ जेट वेभ कम्प्लिट भयो। यो लेभलमा कम्प्लिट भइसकेपछि त्यसपछि यसले इनिसियल एउटा इम्पल्सिभ मुभ चाहिँ देखायो। यो लेभलमा करेक्सन कम्प्लिट गरेपछि यसले हायर डिग्रीको यहाँ फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यो हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो। जेनरली सेकेन्ड वेभ डाउन आउँदाखेरि 0.618 को लेभलसम्म आउने गर्छ र यसले जुन यो 0.618 को लेभल हुन्छ यसलाई चाहिँ अलरेडी यहाँ हिट गरिसकेको छ। यो लेभलमा यसले 0.618 को लेभललाई हिट गरेपछि यहाँबाट एउटा राम्रो खालको रिभर्सल लियो। त्यसपछि यहाँनिर फेरि यसरी डाउन आएको छ र यहाँनिरको जुन यो मुभ छ यो चाहिँ अर्को पनि एउटा 1 2 को सेटअप पनि हुनसक्छ, या त यो यसरी ABC गरेर यस्तो खालको यो करेक्सन पनि हुनसक्छ। तर हामीले दुवै केसमा हेर्ने हो भने सेकेन्ड वेभ चाहिँ यही लेभलमा कम्प्लिट भएको हुन नि सक्छ, या त यो लेभलमा चाहिँ सेकेन्ड वेभ कम्प्लिट भएको हुनसक्छ। दुवै हामीले केसमा हेर्ने हो भने चाहिँ सेकेन्ड वेभ चाहिँ कम्प्लिट भइसकेको जस्तो देखिएको छ र अबको यसको मुभ भनेको चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि हो। र अहिले नै यहाँबाट हामीले हेर्ने हो भने यहाँनिर राम्रो खालको क्यान्डल चाहिँ फर्म भइरहेको छ र भोल्युम पनि अहिले चाहिँ राम्रोसँग आउन लागिसकेको छ। जेनरली थर्ड वेभ जाँदाखेरि भोल्युम राम्रोसँग आउँछ र करेक्सन सानो सानो हुन्छ। र अबको यसको थर्ड वेभको टार्गेट मेजर गर्ने हो भने चाहिँ थर्ड वेभ भनेको चाहिँ जेनरली 1.618 को लेभलसम्म जाने गर्छ। यो भनेको चाहिँ 650 को लेभल छ। आउने दिनमा अब यसले जुन यो अघिल्लो हाई छ 445 को लेभल, यो 445 को लेभल ब्रेक गरेर यसको माथि क्यान्डलहरू फर्म हुन्छ भने त्यसपछि यो हायर डिग्रीको थर्ड वेभको लागि जान लागेको भनेर हामीहरूले अझै राम्रो खालको कन्फर्मेसन पाउँछौँ। र यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो 650 को लेभल हुन्छ। र यो चाहिँ सर्ट टर्ममा पुग्ने टार्गेट चाहिँ होइन, अलिकति यो मिड टाइम फ्रेममा चाहिँ यो लेभलसम्म पुग्न सक्छ। त्यसपछि यहाँनिर फेरि यसरी फोर्थ वेभको करेक्सन आउँदै यो यसरी फिफ्थ वेभको लागि जान्छ। र अहिले चाहिँ अब तपाईँहरूले एउटा मिड टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो 650 को लेभल हेर्न सक्नुहुन्छ भने अलिकति सर्ट टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ यहाँनिर अघिल्लो रेजिस्टेन्स छ यो 480 को लेभलमा, यो लेभलबाट चाहिँ केही सर्ट टर्ममा चाहिँ एउटा करेक्सन पनि आउन सक्छ। यो लेभलबाट चाहिँ तपाईँहरूले एउटा सर्ट टर्मको लागि ट्रेड गर्दै हुनुहुन्छ भने यो लेभलमा फेरि सेल गरेर पछि बाई पनि गर्न सक्नुहुन्छ। र ओभरअल यसको चार्ट चाहिँ मैले राम्रै देखेको छु, किन भन्दाखेरि यहाँनिर यसले करेक्सन कम्प्लिट गरेपछि यहाँ 1 2 को सेटअप फर्मेसन गरेको छ र अहिले पनि यहाँ गोल्डन रेसियोको लेभलकै माथि चाहिँ क्यान्डल चाहिँ फर्म भइरहेको छ र भोल्युम पनि अहिले बढ्दाखेरि राम्रो आएको छ। त्यही कारणले गर्दा यो चाहिँ बुलिस भएर माथि जाने प्रोबेबिलिटी हाई छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नु होला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।